धरानका मेयर हर्क साम्पाङले सार्वजनिक सुनवाई कार्यक्रममा आफूलाई प्रश्न सोधेको विषयलाई लिएर सञ्चारकर्मी सञ्चिता धमलालाई आफ्नो कार्यकक्षमा बोलाएर प्रहरीलाई पक्राउ गर्न निर्देशन दिएका थिए। सार्वजनिक सुनवाई कार्यक्रममा प्रश्न गरेको विषयमा मेयर साम्पाङले सामाजिक सञ्जाल मार्फत सञ्चारकर्मी धमलालाई कार्यालयमा हाजिर हुन आदेश दिएका थिए। धमलाले केही दिन अघि धरानमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा धरानमा पैसा लिएर जनप्रतिनिधिले नागरिकताको सिफारिस बनाउने गरेको आरोप लगाएकी थिइन्। सो विषयलाई लिएर साम्पाङले बारम्बार स्ट्याटस लेख्दै धमलालाई प्रमाणसहित कार्यालयमा आउन निर्देशन दिएका थिए। मेयरको आदेशपछि उनी धमला कार्यालयमा बिहान पुगेकी थिइन्। कार्यालयमा पुगेपछि मेयर साम्पाङ र धमलाबीच विवाद भएको थियो। विवादपछि साम्पाङले प्रहरी बोलाएर धमलालाई पक्राउ गर्न निर्देशन दिएका थिए। प्रहरीले पक्राउ गर्ने क्रममा त्यहाँ रहेका पत्रकारहरूले प्रहरीलाई रोकेका थिए। सो क्रममा सञ्चारकर्मी धमलामाथि लछार पछार भएको थियो। यसै विषयलाई लिएर धरानका मेयर हर्क साम्पाङ विरुद्ध पत्रकार सञ्चिता धमलाले सिडिओ कार्यालयमा मुद्दा दिएकी छिन्। सबैको जय जयकार पाएका हर्क साम्पाङ आफ्नै घमण्डले सकिने निश्चित छ। पदको मर्यादा समेत बिर्सिएर आफै जाई लाग्न पछि नपर्ने हर्क साम्पाङ आफ्नो पावरको दुरुपयोग गर्न अलिकति पनि हिचकिचाउँदैनन्। अझै नसचिने हो भने सबैले मानेका हर्क साम्पाङ आफै सकिनेछन्।